विद्यार्थी जीवनमा पटक पटकमा भूमिगत हुनु पर्यो। त्यसैले हामी को रहेछौँ, हामी किन यस्तो भएको? 12 वर्षदेखि मैले शिक्षा क्षेत्र जुन अहिले म महेन्द्रको विषयमा कुरा गर्दैछु र यो देशमा दमन भएर आएको कुरा म स्मरण गर्न चाहन्छु। र गाउँकै आफ्नै वंशको हजुरआमा बुवाको फुपू परि जेल पर्नु भएको रहेछ। अनि कसै कसै ढाँटढुँट गऱ्यो भने बेलुका यति खाना दिन्थे, अनि त्यो खानासाना खायो ओऱ्यो, भुँडी भरिने त होइन। अनि कहाँ गएर सुत्ने त, यता त रातभरि टुक्रुकै बस्नेहरू मात्रै देख्छु, अछ्यान पनि छैन। के गर्ने भन्दा त्यो पुलिसको आँखा छलेर त्यो हजुरआमाको डढालोमा गएर लुकेर सारा राति त्यो हाम्रो बुवाको फुपूको पछाडि लुकेर रात बिताएँ। जन्मदेखि मरणसम्म कार्य चाहिँ लिम्बू, राई, के अरे मेचे, धिमाल, सतार यस्ता यस्ताहरूले चाहिँ पुरोहितबाट हामीले कर्म गर्नुपर्छ यो मूलवासी समुदायमा। त त्यो गर्न नदिने। लिम्बूले भन्छ नि तङसिङ खारा भन्छ, त
लिम्बूले लिम्बू विधिबाट कार्य गर्न नपाउने।
नदिने, नपाउने। त्यसो गरेपछि त्यो ठुल्ठुलो युद्धकाण्डमा नराम्रोमा चाहिँ बाहुनहरू कहिले नजाने। हामी मूलवासी मङ्गोलहरूका युवाहरू त्यहाँ जति छ त्यो सेक्सनमा हटेन, प्लाटनबाट अर्को प्लाटनबाट अर्को सेक्सनबाट पनि मान्छे निकालेर हाम्रो मान्छेले छानी छानी पठाउँथ्यो, उनीहरूको मान्छे चाहिँ राख्थ्यो। अनि त्यतिखेर म गनरवान थिएँ, मेरो गनर टू चाहिँ एउटा डाँगी थियो सङ्क्रान्ति चन्नडाको, बिरामी भइदिएछ, मैले बिनेटले झन्डै रोपेर पनि मारेँ ती कोठामै। त्यस्तो त्यस्तो स्थिति गरेर हामीलाई अगाडि बढाउँथ्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो प्रेसिडेन्ट भनेको बीबी थाम्सुवाङ, वीर विक्रम थाम्सुवाङ पहिलो, ऊभन्दा पहिलो मङ्गोलको अध्यक्ष छैन। उनी पनि अहिले जिउँदै हुनुहुन्छ, बागडोग्रा हुनुहुन्छ, अहिले प्यारलेस बिरामी हुनुभएको छ। त्यसैले उहाँ नै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल सङ्गठनप्रतिको उनी नै पहिलो अध्यक्ष हुन्,
को भन्नुभयो अरे?
वीर विक्रम थाम्सुवाङ लिम्बू, उहाँ पनि अहिले जिउँदै हुनुहुन्छ।
वीर तामाङ। हजुर।
अब अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन डाक्टर गोपालले खोल्नुभएको सङ्गठनमा अहिले भनेको त्यति बेलादेखि रहने धेरै कति मरिसके। अब म एकजना छु, गौरीमान यङयाङ एकजना हुनुहुन्छ र कर्मजोत यङयाङ 5 तर्फमा हुनुहुन्छ। म ताप्लेजुङबाट फर्किँदै जस्तो उहाँको घरमा निस्केर आएँ। मैले देख्ने बित्तिकै उहाँले नराम्रो गरी आँसु झार्नुभयो, लौरो टेकेर बिरामी हुनुहुन्छ। अनि अब अर्को यति चाहिँ अहिले जीवितै छौँ, कति त गइसके, उहाँसँग भेट हाम्रो हुँदैन। र त्यसै आउँदै अब त्यतिखेर यस मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रचार प्रसार सम्बन्धमा अहिले भाइहरू म भन्ने गर्छु, एकै भएर किन एकदम ढिट रहनुपर्छ, अनुशासनमा रहनु पर्यो, कानुनमा रहनु पर्यो, निर्देशिकामा रहनु पर्यो, त्यसमा रहेर काम गर्नुपर्छ। मैले त्यतिखेर प्रचार प्रसारमा रहँदा जिल्ला सदस्य समेत पनि आफै हो, गाविसमा गाउँ सभाको सचिव पनि आफै हो, प्रचार सदस्य पनि आफै हो। अनि 48 सालमा चाहिँ मेची अञ्चल प्रचार प्रसार समितिको के अरे प्रचार संयोजक डाक्टर गोपाल गुरुङले मलाई निर्धारण गरेर कार्यभार दिनुभयो।
प्रमुख।
अब नाजुक अवस्थाको मान्छे हो, तर पनि चिउरा र नुन बोकेर पनि सङ्गठन विस्तारको लागि हिँड्नु पर्यो। किन म त्यो याद, जेल खाएको यादहरू आएर नछोडिकन गर्दै इतिहासलाई पनि समेट्दै र मुन्दुम लिम्बूका मुन्दुमहरूलाई पनि समेट्दै म आइरहेँ।
देश प्रदेशमा हामीलाई हेरिरहनु भएको सम्पूर्ण हाम्रो अति नै आदरणीय दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। तपाईँहरूको बिचमा धेरै लामो समयदेखि धेरै ग्यापको बिचमा आज हामीले फेरि पनि नयाँ भिडियो लिएर आएको छौँ। विशेष गरेर पाँचौँ राष्ट्रिय महाधिवेशन एमएनओडिजिजीको भइसकेपछि हामी सबैजना व्यस्त भयौँ व्यक्तिगत अनि पारिवारिक कामको कारणले गर्दाखेरि, र फेरि पनि एमएनओडिजीको जुन कार्यक्रम जति पनि हाम्रो औपचारिक अनौपचारिक कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएका छौँ र आज हामीसँग एकदमै अति नै आदरणीय बहुवृद्ध नेता र 2047 सालदेखि आजसम्म निरन्तर अहोरात्र जुन मङ्गोल नेसनल अर्गनाइजेसन हुँदै आज Mongol national organisation dash doctor Gopal Gurung एमएनडिजीमा यो 32-33 वर्षको लामो राजनीतिक जीवनद्वारा यहाँसम्म आइपुग्नु भएको छ। डम्बर लिम्बू हामीसँग उपस्थित हुनुभएको छ। हजुरलाई एकदमै स्वागत छ।
नमस्कार, जय मङ्गोल।
तपाईँको राजनीति चाहिँ कसरी सुरु भयो? सुरुमा मङ्गोलको राजनीति
म राजनीतिक सुरुवात हुनु जब 2020 सालमा म एउटा सिर्जङ्गा लिपि अथवा किराँत लिपिको मैले प्रचार गर्दा 12 वर्षको उमेरमा म जेल बस्नु पर्यो 20 साल।
2020 सालमा।
त्यसले गर्दाखेरि हामी को रहेछौँ भनेर मैले धेरै अवस्थादेखि यो मेरो चिन्तन थियो र विद्यार्थी जीवनमा पटक पटकमा भूमिगत हुनु पर्यो। त्यसैले हामी को रहेछौँ, हामी किन यस्तो भएको। अब त्यतिखेर जस्तै त्रिभुवनको छोरा त्रिभुवन 13 सालमा सकेपछि महेन्द्र राजा भयो। 14 सालमा 108 जना ब्राह्मण साथीहरूले महेन्द्रलाई डेलिगेसन गरे र 14 सालमा डेलिगेसन गरिसकेपछि अब देशमा यो देशका मूलवासीहरूप्रति र मूलवासीहरूको किपोटलाई हडपाउनुको निमित्त यसरी सुरुवात गरेछ। अब त्यति बेला म विद्यार्थी जीवनमा एउटा वामपन्थी सिद्धान्तको विद्यार्थी थिएँ। म कला, रचनाकार, गायक, सङ्गीत सब हुँदा त्यति बेला मलाई अब महेन्द्रले
त्यति बेला तपाईँ 12 वर्षकै उमेरमा 2020 सालमा पक्राउ गरेर थुनिएको हो?
12 वर्षदेखि मैले शिक्षा क्षेत्र जुन अहिले म महेन्द्रको विषयमा कुरा गर्दैछु र यो देशमा दमन भएर आएको कुरा म स्मरण गर्न चाहन्छु। र
कसरी दमन भएको थियो हैन?
2014 सालमा 108 जना ब्राह्मण साथीहरू चाहिँ महेन्द्रले गरेर डेलिगेसन गरे, यो मलाई पुरा थाहा छ। र 14 सालमा त्यसरी राजा डेलिगेसन गरिसकेपछि 15, 16, 17 सालमा चाहिँ अब लिम्बूहरूको जो अरुण पूर्वको जग्गालाई सक्नको निमित्त 7 नम्बर फारम जोता पुर्जी मैयानी हक अनि गाउँ खर्क राष्ट्रिय अभियानको सुरुवात गर्यो महेन्द्रले। अनि त्यति गर्दै अब लिम्बूहरूले बिहे गर्दा च्याब्रुङ नाच्न अनि बन्दुक पड्काउनहरू पनि बन्देज गर्दै गर्दै आयो
यो चाहिँ कति सालदेखि त्यो बन्दुक पड्काउन, नाचगान बन्द गर्न चाहिँ कति सालदेखि सुरु भयो?
17 सालबाट
17 सालपछि महेन्द्र शासन सत्तामा आइसकेपछि यस्तो काम सुरु भयो। हजुर।
आइसकेपछि सुरु भएको। अच्छा, अनि जब त 17 सालमा 7 नम्बर फारम भर्ने कार्यक्रमहरू ल्यायो र 21 सालमा चाहिँ भूमि सुधार ऐन बनायो। तर त्यो हुँदाखेरि म 2013 सालबाटै हाम्रो जुन लिपि म स्कुलबाट शनिबार शनिबार दिन म साथीहरूले जम्मा गरेर पढाउँथेँ। त्यो चाहिँ एकजना घरैमा ताप्लेजुङमा।
कहाँ पढाउनुहुन्थ्यो? घरैमा। कहाँ? ताप्लेजुङमा।
अनि त्यो नारायण भन्ने प्याकुरेल त्यतिखेर पनि ऊ आइए पढ्ने, उसले दिनुभयो है केटा के पढ्यो भनेर मसँग अन्तर्वार्ता गर्थ्यो। गर्दाखेरि कुराकानी गर्दा लिम्बू लिपि पढ्यो भन्ने म सवाल गर्थेँ।
कुराकानी गर्थ्यो।
म सानोदेखि पनि डराउने खालको थिइनँ छु, अहिले मैले अध्ययन गर्दा र त्यसो गर्दा गर्दै उसले माथि चाहिँ त्यति बेला ताप्लेजुङमा त आउटपोस्ट मात्रै थियो, एउटा 7 जना पुलिस प्रशासनहरू बस्थे। माथि गएर रिपोर्ट गरेर बुवा आमा पनि नभएको दिन मलाई पक्रेर लगेर थुन्यो। थुनेपछि मेरो अति मनमा हरेक उत्पन्न भयो। बालकपनमै म सङ्गीत रचना थिएँ र मैले भोलिपल्ट बा हजुरबाहरूले मलाई जेलबाट निकाल्नु।
यो चाहिँ 2013 सालको कुरा, 2020 सालको कुरा।
निकालेपछि 20 साल
त्यति बेला हजुर कति वर्ष हुनुहुन्थ्यो?
12 वर्षको थिएँ।
12 वर्ष हुनुहुन्थ्यो।
अनि जेलमा त म सानो अवस्था भएकोले त्यति 24 घन्टा चाहिँ राख्यो, तर यातना बहुत छ।
कति राखेको थियो जेलमा चाहिँ? के यातना के के दियो?
यातना के भने खुट्टा टेबल हल्लिने टेबलमा उठाउने, अनि एउटा खुट्टा उठाउने, अनि सोध्ने, सोध्ने भएन भने कोर्ला लाउने, त्यसो गरेर कोर्ला लाउने जस्तो कम्मरदेखि
पाइतालामा कोर्रा लाउने कि शरीरमा कोर्रा लाउने? जहाँदेखि जहाँ भेट्यो तिनी कोर्रा लाउने।
दिने, अनि त्यसो गरी यातना दिने। म अलिक बालक अवस्था भएको पुलिसले त्यसो गरी यातना दिएर पछि लगेर जेलमा लाउने।
पुलिसले के भन्यो त्यो यातना दिँदा?
यो सिकाएकोले, यो अक्षर सिकाएकोले को हो तेरो गुरु, यो त सिरजङ्गा हुनु खोजेको रहेछ, यसलाई झुन्ड्याउनु पनि पर्छ कि है
लिम्बू लिपि पढाएको कारणले गर्दाखेरि, लिम्बू अक्षर पढाएको कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो यातना भयो।
कारणले गर्दाखेरि यातना भयो। अनि
कसले सिकायो के त्यो भन्यो होइन?
अब के के सोधे सोधे नि, त्यो भन नभन्न सोधे। अनि म मार्ने त के झुन्ड्याउने सम्बन्धमा सिरजङ्गा हुनु खोजेर छ भन्ने बित्तिकै मलाई त मार्न नै खोजेको हो नि त।
मार्नेसम्मको कुरा गरे भनौँ न। सिरजङ्गा थैबेको कुरा गर्नुभएको तपाईँले?
उनीहरूले सिरजङ्गा हुनु खोजेको छ यसले, यो त यसलाई झुन्ड्याउनु पनि पर्छ भन्ने कुराहरू आयो।
उनीहरू
आउँदाखेरि अब सिरजङ्गा सम्बन्धी नै मैले केही कुराहरू थाहा थियो। अनि कि मार्छन् कि अब मरे पनि मरिदिउँला साले केही छैन भन्ने मेरो हिम्मत कसेँ, आँसु आए तापनि मैले हिम्मत कसेँ ल भनेर चाहिँ त्यसो गरेर हरेक यातना गरेर जेलमा लगेर राख्यो। अनि भोलिपल्ट त्यस दिन
त्यही प्याकुरेल बाहुनले कोल लाएर त्यस्तो भयो।
भएको। अनि जेलमा बस्दाखेरि मेरो अब त्यहाँ राणाकालको मान्छेहरू जेलमा बसेकाहरू हेरेँ, गलबन्दी नलबन्दी हातगडी खुट्टामा हरेकमा ज्यानमाराले कसरी राखेको रहेछ भनेदेखि गलामा पनि लगपै छ, त्यो साङ्लागर हातमा, हातदेखि खुट्टामा पनि कली यसरी राखे, कडी नै कडी यसरी राखेर।
कडी नै कडी।
अनि मैले सोध्दै गएँ, विचार गर्दै गएँ, ज्यानमारालाई त्यो चोरलाई खुट्टामा, अनि ढाँट्ने छलेर गर्ने चाहिँ घाँटीमा र हातमा यसरी राखेको रहेछ। अब म सानो मान्छे कहाँ गएर बसौँ भन्दाखेरि परतिरपट्टि ताप्लेजुङमा दुईवटा घर छ जेलभित्र, अनि त्यहाँभित्र चाहिँ परतिर चाहिँ
त्यसलाई त त्यो राख्ने कुरोलाई ठिङ्ग्रो भन्छ है।
ठिङ्गो परतिर खुला भएको बेला परतिर जाँदाखेरि हाम्रो गाउँकै आफ्नै वंशको हजुरआमा बुवाको फुपू परि जेल पर्नु भएको रहेछ। अनि कसै कसै ढाँटढुँट गऱ्यो भने बेलुका यति खाना दिन्थे, अनि त्यो खानासाना खायो ओऱ्यो भुँडी भरिने त होइन। अनि कहाँ गएर सुत्ने त, यता त रातभरि टुक्रुकै बस्नेहरू मात्रै देख्छु, अच्यान पनि छैन, के गर्ने भन्दा त्यो पुलिसको आँखा छलेर त्यो हजुरआमाको डढालोमा गएर लुकेर सारा राति त्यो हाम्रो बुवाको फुपूको पछाडि लुकेर रात बिताएँ। र भोलिपल्ट 10-11 बजी 12 बजी जुन हिजो जति बेला मलाई पक्रेर ल्याएको थियो अघिल्लो दिन, त्यस दिनसम्म हजुरबाहरूले त्यहाँ बस गराएका छन्। बस गराएर मलाई कारागारबाट निकाले। निकालेपछि अब म विद्यार्थी जीवन हुँ, पढ्न पनि स्कुल पनि छुटेको छ, हरेक भइसकेको छ। अनि पढ्दा पढ्दै अब खोक्लिङको हाम्रो अम्बिका शाहमा पनि भूमिगतबाट चाहिँ वामपन्थी रहेछ। हाम्रो प्रधान अध्यापक दबानको लक्ष्मी श्रेष्ठ पनि अध्यापक रहेछ। मैले एसएलसी गर्न सकिनँ, किनभने म वामपन्थीको लेख्ने गाउने रहेछु, मैले त्यस्तै अब सिकायो।
यो जुन लिम्बू लिपि तपाईँले पढाउनु भयो, तपाईँले सिकाउनु भयो, यो चाहिँ कसरी तपाईँलाई सिकाउनु पर्ने, सिकाउनु पर्छ, पढाउनु पर्छ भन्ने कुरा चाहिँ कसले सिकायो अथवा केद्वारा तपाईँ निर्देशित हुनुभयो?
यसमा चाहिँ के भयो भने म जुन मेरो मामा महागुरु फल्गुनन्दको कान्छा चेला थियो र उहाँबाट यो 2013 सालको कुरा, 11 सालदेखि नै मामाहरू आउनुहुन्थ्यो र कम्मा खम्मा भनेर पढाउनुहुन्थ्यो मामाले।
यो कति सालको कुरा? 13 सालको कुरा।
पछि आउँछ यसको दिन, त्यतिखेर पढ्नुपर्छ वाणिज्य, यो पढ्नुपर्छ भनेर मामा, मेरो आफ्नै मामा थ्रुबाट मैले शिक्षा पाएको कारणले मैले त्यो प्रचार गर्न गएको बेला यसरी मलाई
त्यो चाहिँ कसरी पढाउनुहुन्थ्यो त्यो लिम्बू लिपिहरू चाहिँ कसरी पढाउनुहुन्थ्यो?
अब लिम्बू लिपिमा
त्यो पढाउनै पर्छ भन्ने तपाईँलाई भित्रदेखिको त्यो शक्ति भन्छ अथवा त्यो भित्रदेखिको एउटा उत्साह भन्छ, त्यो चाहिँ कसरी आयो? त्यो पढाउनै पर्छ, लिम्बू लिपि पढाउनु पर्छ भन्ने कुरा।
मलाई मेरो आफ्नै मामाले ज्ञान दियो। पछि ठुलो हुँदा प्रचार गर्नु वाणिज्य भनेर कम्मा खम्मा गम्मा युम्मा उम्मा उक्सु भनेर मलाई पढाउनु भयो मलाई।
तपाईँलाई लिम्बू लिपिहरू आउँछ? कतिवटा छ शब्द भन्न सक्नुहुन्छ?
म किताबै पढ्छु।
भन्नु त, त्यो लिम्बू लिपिको अल्फाबेटहरू होला नि त होइन?
हुन्छ।
भन्नु त, जस्तो क ख ग घ भने जस्तै।
अब जस्तो त्यही कम्मा खम्मा गम्मा यम्मा उक्सु इक्सु उ त्यो यत्रो भनेर जानुपर्छ।
कतिवटा अक्षरहरू हुन्छ लिम्बू लिपिमा?
लिम्बू लिपिमा त अब जस्तै नेपाली भाषामा चाहिँ अब 28 के अरे 26वटा हुन्छ भने यहाँ चाहिँ 36वटा हुन्छ, यहाँ चाहिँ 28वटा मात्रै हुन्छ,
26वटा होइन, 36वटा। ज्यू ज्यू।
28वटा मात्रै हुन्छ।
तपाईँलाई 28सम्म आउँछ?
त्यो पुरै आउँछ, 28 पनि आउँछ र एक दुई भन्नेहरू पनि सबै आउँछ।
28सम्म भनिदिनु न एकचोटि।
अब यसमा कम्मा खम्मा गम्मा युङमा उक्सु एत्तु नेत्तु युक्सु फेर्सु नेत्तु यसो गर्दै अनि इक्कु है, इक्कु आइकु
इक्कु, आइको,
आइकु तम्मा युङमा पेम्मा तेम्मा र नेकमा
अनेकमा भनेपछि 28वटा।
यसरी भनिन्छ।
अब 1 देखि 10सम्म भनिदिनु त।
थि नेची सुम्सी लिसी ङासी तुक्सी नुसी याची फाङ्सी थिबोङ थि यसरी भन्छ।
ठिक छ। यो तपाईँले जुन सिकाइरहनु भयो त्यसपछि एउटा के भयो त? तपाईँ जेलबाट निस्किनु भयो
जेलबाट निस्केपछि अब
भनेपछि लिम्बू लिपि पढ्न लेख्न प्रतिबन्ध थियो।
अनि प्रतिबन्ध रहेछ, मलाई थाहा थिएन, मैले त अपन गरेँ, भूमिगतमा पढेका रहेछन्। अनि मेरो हजुरबा अब ताप्लेजुङमा त्यति बेला अब हाइकमलाई हुनुहुन्थ्यो र उहाँले मलाई के भन्नु भने, हेर नानी, अहिले बेला आएको छैन, अहिले प्रचार नगर्लास्, अहिले प्रचार गर्ने बेला आएको छैन, भोलि आउँछ।
तपाईँले त खुल्लम खुल्ला पढाइदिनु भयो।
यो देशमा हामीलाई हिजो आउने शरणार्थीहरूले हामीलाई दमन गरेको छ, हामीलाई मार्छ। जस्तै घरमा सुब्बा सुब्बाङ्गेहरूको घरमा दैलोमा बाख्रा काटेर चाहिँ रगत दैलोमाथि राखेर नानीहरूको हातको खुट्टाको छापहरू लाउनु पर्दथ्यो। त्यो चाहिँ के रहेछ भने यो घर
नानीहरूको हातको खुट्टाको छाप भन्नुभयो।
बाख्रा काटेर भुइँमा रगत हुन्छ, त्यो चाहिँ सानो नानीले टेकाएर दुईटै खुट्टा टेकाएर हातको छाप लगाएर दैलोको ठेलामाथि नानीले उचालेर टेक्न लाउने अनि हातको छाप लाउनु पर्ने चलन थियो। यो चाहिँ के रहेछ भने बुझ्दैन, पछि मात्रै बुझेँ, यो चाहिँ यो घरको मान्छे छैन नै अब भनेर त्यो एउटा सङ्केत रहेछ। यसरी बुझ्दै बुझ्दै आएपछि फेरि म विद्यार्थी जीवन स्कुलतिरै लागेँ।
भनेपछि त्यो लिम्बू लिपि पढाउनु तपाईँले त्यसपछि छोड्नु भयो अथवा के गर्नुभयो? त्यसलाई भूमिगत रूपमा पढाउनु भयो, के भयो?
मेरो लागि चाहिँ निरन्तरै गरेँ, पढेँ, अरूले चाहिँ पढाउनै छोडे। मेरो लागि चाहिँ सबै अर्थहरू, सबै महिना सैना ती दिन बार अनि किताबहरू सबै पढेँ।
12को महिनाको नाम आउँछ हजुरलाई?
त्यो अहिले कतिपय आउँछ कतिपय आउँदैन, धेरै भयो होइन।
आयो यो बारहरूको नाम,
चेरेङनाम थेरेङनाम फोराबा सबै आउँछ बार।
बारहरूको नाम आउँछ?
अब चैतले चेरेङनाम भन्छ, वैशाखलाई
होइन, बारको नाम आउँछ?
काक मेवा मेवा भनेर चाहिँ दिनभर कति आउँछ, कति कति आउँछ, कति आउँदैन।
ए, बारको नाम जस्तो आइतबार, सोमबार, मङ्गलबार भने जस्तै।
अब अहिले
वैशाखलाई के भन्छ अरे?
थेरेङनाम चेरेङनाम अनि यसरी गर्दै गर्दै आएपछि अब फेरि विद्या स्कुलमै गएँ।
चैतलाई?
स्कुलमा गएपछि
त्यति बेला हजुरको स्कुल कहाँ थियो?
खोक्लिङको मोती स्कुलमा पढ्थेँ। भानु स्कुलमा पढ्ने विचार त थियो, तर साथीहरू सबै उतै जाने भए। अनि उतै जाने भएपछि साथीको मायाले म पनि खोक्लिङको मोती स्कुलमा गएँ र कक्षा 9 सम्म गएँ। अध्ययनरत रहँदै मोती स्कुलमै, ताप्लेजुङ जिल्लामा।
कक्षा 9सम्म कहाँ पढ्नुभयो? त्यो भनेको चाहिँ कुन जिल्लामा पर्छ? ताप्लेजुङ जिल्लामा। ज्यू।
अनि त्यो भएपछि अब भूमिगत हुनुको नातो चाहिँ 2026 सालमा त्यहाँ नाटक गर्ने स्कुलमा, वामपन्थी त्यही मोती स्कुलमै।
त्यही स्कुलमा तपाईँ पढेको? ज्यू ज्यू।
त्यतिखेर ताप्लेजुङको विष्णु महाजन चाहिँ जिल्ला सभापति हुनुहुन्थ्यो र खोक्लिङको केसरे प्रधान पञ्च थिए। अनि त्यो अघिल्लो दिन हामीले राति नाटक गऱ्यौँ। अब गायक नाटक चाहिँ वामपन्थी कहाँ त्यसको गीत म आफै रचेको थिएँ।
त्यो नाटक चाहिँ के थियो? के सम्बन्धी नाटक? त्यो के गीत?
यहाँ त्यो चाहिँ वामपन्थी गीत, यहाँ दैलो पोत्ने त्यहाँ हलो जोत्ने, लौ अब उठाउन क्रान्तिको सन्देश फैलिएको छ यहाँ, लौ अब जाउँ भन्ने गीतहरूलाई मैले नै रचना गरेका थिएँ, सङ्गीत आफै गरेर।
ठिक छ।
नृत्य गर्नेहरू अरू थिए, नृत्य पनि मैले सिकाइरहेँ। र त्यसो गरेपछि उनीहरूले मलाई अब टार्गेटमा पार्यो।
टार्गेटमा पारे।
पारेपछि अब दोस्रो दिन चाहिँ अब सुतिरहेको बेला रातभरिको निन्द्राले सुत्यो। सुतेपछि चाहिँ होइन, छात्रावासमा
घरमै सुत्नुभएको थियो? छात्रावासमा।
बिहान उज्यालो हुँदाखेरि त वरिपरि खतराखुतुर गरेको आवाज आयो। साथीभाइहरू सबै सुतिरहेछन्। मेरो एउटा ठाकुर खतिवडा भन्ने मेरो बाहुनको छोरो भए पनि प्रेमी थियो। ऊ लिम्बू कुरा पनि सबै गर्ने, मसँगै हिँड्ने, धान नाच्ने, गीत गाउने सबै सिपालु। अनि कक्षा पनि बराबर हुन्। अनि ल त त्यो भएपछि अब आफू त चङ्खो रहनु पर्यो नि। खासाखुसुक पहिले पनि जेल पसेको।
पहिले जेल परिसकेको।
अनि खासाखुसुक सुनेपछि चुपो लागेर झ्याल खोलेर हेरेको त छात्रावास त पुरै सेनाले घेरिसकेको रहेछ।
सेना कि पुलिसले?
सेनाले
सेनाले। 2026 सालको कुरा।
26 साल
ज्यू ज्यू।
अनि सेनाले घेरिसकेको रहेछ। अब के गर्ने त? अब यिनीहरूले त अब वामपन्थी कुटाइ त मैले पनि देखे हो अरू ठाउँ। मैले त अब त्यति बेला जुन जुन हाम्रो सिर्जङ्गा लिपि के अरे लिम्बू लिपिले गर्दाखेरि गोदै त कतिसम्म कहाँ घरदेखि कुटेका गर्दै मैले कारागारसम्म पुर्याएँ, त्यहाँसम्म पनि कुटाइ खाएँ, त्यो मैले भोगेको थिएँ। अनि अब भाग्ने विचार आयो। जेल खोल्छु, उता म हेर्छु वरिपरि कालै कालो मात्रै देख्छु। राम्रो आँखामा थुक लगाएर हेर्दा त सेनाले पुरा हतियार त्यसरी ल्याङ पैसनमा पोजिसन लिइसकेको रहेछ। अनि पश्चिमपट्टि त्यो लगभग उज्यालो भइसक्यो, असोज कार्तिकको बेला हो, लगभग समयमा
कति बजे त्यो चाहिँ? उज्यालो हुने समयमा। ज्यू ज्यू। त्यो कति गते थाहा छ हजुरलाई?
गते चाहिँ मैले
कुन साल? 26 साल होइन?
यो 26 साल चाहिँ छ, कार्तिक चाहिँ हो।
गते ज्यू ज्यू
अब गते चाहिँ मैले त्यो अब स्मरण राखिएन, लेख्नु त कुनै केहीमा लेखेको होला, त्यो अब त्यो उसले साथी जो बुढो भयो त्यो भेटिँदैन।
बिर्सिनु भयो भनौँ न। ठिक छ ठिक छ।
अब पर पश्चिमपट्टि चाहिँ दैलो झ्याल उघारेर हेर्दाखेरि त्यतापट्टि थिएन। अनि एउटा साथीले खुसखुस गरेर उठाएको त आएर गर्नु थालेपछि म त्यो झ्यालबाट निस्केर तलतिर एउटा झुन्डिनु पर्ने एउटा बटम थियो त्यो त्यहाँ, त्यसमा झुन्डेर जमिनमा दुम गर्ने र आवाज आउने बित्तिकै फायरिङ सुरु
फायरिङ भयो।
भयो। फायरिङ भइगयो। फायरिङ भएपछि म चाहिँ अब बिरालोको पोजिसन लिएर भित्ता भित्ता भाग्न सफल भएँ। भागेपछि कति गति थाहा पनि छैन।
कति राउन्ड फायरिङ भयो?
अनि गुडुडु नै भयो।
गुडुडी भयो।
गुडुडु भयो, त्यो त अम्बिका साम्बाको घर पनि घेरिसकेको छ। अम्बिका साम्बाको घर पनि घेरिसकेको छ।
त्यो चाहिँ तपाईँहरूले वामपन्थी नाटक देखाएको कारणले गर्दा त्यस्तो भएको।
अब कारण
जी जी।
अनि म त जस्तै बिरालोको पोजिसन लिएर भाग्न सफल भएँ। यता चाहिँ फायरिङ भयो, विद्यार्थी सबै निस्के, कुटे, रुवाबासी कति के हो त्यो भनिसक्नु छैन।
कतिजना विद्यार्थीलाई पक्रियो सेनाले त्यति बेला थाहा छ?
सेनाले त पहिले त छात्रावास म मात्र एक्लै,
तपाईँहरू त भाग्नु कतिजना भाग्न सफल हुनुभयो? ए तपाईँ मात्र भाग्न सफल हुनुभयो।
त्यो साथी आएर ऊ गर्न थालेपछि मलाई डर लाग्यो, होइन यिनीहरूले त लिएर जानु नहुने रहेछ, एक्लै भाग्छु भनेर चाहिँ झ्यालबाट फलाङ्गेर भागेँ। अनि त्यहाँ विद्यार्थी सबै क्याप्चर गरेर भरे पक्राउमा जाने चाहिँ प्रधान हाम्रो अध्यापक र अम्बिका साम्बा, उनी दुईजना चाहिँ एकजना हौलङचुङ गोलाम लगेर थुन्यो, एकजना चाहिँ वीरगन्जमा लगेर थुन्यो। अनि म चाहिँ त्यति बेला टाउको काटेर ल्याउने भन्ने आदेश सिडिओले गर्यो।
तपाईँलाई भनेपछि डम्बर याक्थेन लिम्बूको डम्बर याङदेन लिम्बूको चाहिँ टाउको काटेर
किनभने डम्बर याङदन लिम्बूलाई ल्याउने, किनभने दस्तावेज मैले लेखेका दस्तावेज, गीतहरू, त्यहाँ कथाहरू क्रान्तिकारी थियो।
कति तपाईँको टाउको मूल्य चाहिँ कति तोकेको थियो?
मूल्य सुल्य चाहिँ मलाई याद भएन, ल्याउने भन्ने आदेश चाहिँ भयो,
तर टाउको काटेर लिए पुरस्कार दिने आदेश भयो।
आदेश चाहिँ भयो ल्याउने। त्यो पछि म भूमिगत हुनु पर्यो। खोक्लिङ त तालमाथि मैले पनि छ्यामा पर्थ्यो, उहाँको घरमा म 3 दिन तिन तले घरको भुइँकालमा लुकेँ। अनि त्यो छ्यामाहरू घरमा आएर भागेर
त्यहाँबाट भागेर कति किलोमिटर थियो त्यहाँबाट? नजिक थियो अथवा टाढै?
टाढो टाढो भन्दाखेरि त्यति टाढो चाहिँ होइन, त्यो 3-4 किलोमिटरको फरक।
टाढै 3-4 किलोमिटरको फरक। ज्यू ज्यू।
अनि त्यो छ्यामाहरूले मलाई सुरक्षित साथ लुकाउनु भयो, भुइँकालमा माथि तिन तले घर छ। अनि भर्याङ लुकाएर लुकाउनु पर्ने, खानासाना दिनुपर्ने, बाहिर जानेसम्म त्यहाँको बन्द। अनि छ्यामाहरू घरमा आएर बुवालाई खबर दिनुभयो। अनि राति राति आएर अनि बुवासँग राति नै घरमा आएर दार्जिलिङ भागेँ। दार्जिलिङ भागेर म अब के गर्ने त दार्जिलिङमा भन्ने मेरो बडा हुनुहुन्थ्यो। फेरि उता हिन्दी पढ्न सुरु गरियो दार्जिलिङमा।
दार्जिलिङमा।
बुवा बडाउले मलाई उहीँ एडमिसन गर्नुभयो। अनि म हिन्दी पढ्न थालेँ। थाल्दा थाल्दै 1-1.5 वर्ष भूमिगत रहने पाएँ।
दार्जिलिङमै भूमिगत रहनुभयो।
अब नेपाल आउनु बुवा आमाले देखुँ देखुँ लाग्छ, के गर्ने त, नेपाल आउँदा म त प्रतिबन्ध छु, अब के गर्ने भनेर सोच आयो। त्यतिखेर इन्डिया भर्ती खुल्यो। इन्डिया भर्ती खुलेपछि म पनि पो त्यो बडाउले भन्नुभयो, मेरो बडाउ चाहिँ सेकेन्ड वारमा युद्धमा पर्नुभएको बडाउ, उहाँले भर्ती खुलेको छ जानु, थङलगे बाबाईलाई सिङमारीमा गएर जानु म भनिदिन्छु भनेर भन्नुभयो। म गएँ, नभए चाहिँ पास पनि भएँ। तर अनि घुमपाटमा धेरै त्यहाँ रिक्रुट तालिम गरियो। त्यहाँबाट देहरादुन पुगियो। देहरादुन पुग्दाखेरि अब कर्मले नलेखेको होला, मैले पनि मेरो पनि अलि गल्ती कि बडाको नाम चाहिँ थाहा थियो, उहाँको चाहिँ सिरियल नम्बर मलाई थाहा भएन। त्यसले गर्दाखेरि सिरियल नम्बरले चाहिँ फारममा भरेर ल्याउनु भनेर मलाई देहरादुनबाट फेरि पठाएको आयो फारम दिएर। अनि आउँदाखेरि बडाउसँग भेट भएन, 2-3-4 दिन भइसक्यो, म्याद त गयो फर्किने, त्यसैले म गइनँ। नगएपछि लु मलाई भर्ती खुल्या छ भन्ने फेरि हल्ला आयो। म त डाइरेक्ट नेपाल आउनु त नहुने स्थिति आयो। अब के गर्ने त भन्दाखेरि मलाई घोपामा आइयो, दार्जिलिङबाट एक दुईजना केटाहरू आए, धरानमा आएर नाप्दा भूमिगतै आए।
धरानमा भूमिगतै आउनुभयो।
आउँदाखेरि अब के गर्ने त, त्यहाँ नाप्दा हुँदाखेरि म हाइट पुगेन, चोर्नु पाइएन। हाइट नपुगेपछि अन्डर हाइट भनेर फालियो। फालेपछि धरानमा हिँड्दा हिँड्दै फेरि नेपाल सेना त थुप्रो खुलिराखेको छ त्यहाँ। अनि त्यहाँ गाउँको साथीहरू सबै त्यहाँ भेट भएपछि त मैले समातेँ, अँगालो मारेँ, लु जाउँ भने लगेँ लगेँ, मलाई फुस्रेमा पुर्यायो। फुस्रेमा पुर्याइसकेपछि अब सेनामा, नेपाल सेनामा नापजात भइराखेको छ। साथीले ताने, मैले त घिसाले म जाँदिनँ भन्दा पनि लगेँ, साथी धेरै पछि बोकेर लगिहाले। अनि त्यसो गरेपछि मलाई त्यहाँ फिट भएँ त, फिट भयो। अनि नेपाल सेनामा लागेपछि मात्रै म ताप्लेजुङमा बुवा आमासँग मेरो भेट भयो 3 वर्ष पछाडि।
भेट भयो।
अनि त्यहाँदेखि भेट भएपछि नेपाल सेनामा कार्यरत रहेँ र नेपाल सेनाभित्र पनि हामी मूलवासी मङ्गोलहरूले चाकरी गर्ने ठाउँ थिएन त्यतिखेर, किन पेल्ने नै हो, म आर्मीमा सेकेन्ड क्लास गर्ने हो। तर त्यहाँ जति नै बहादुरी देखाए पनि काम छैन, थिएन त्यतिखेर।
ठिक छ। अब अर्को एउटा प्रसङ्गमा त्यति बेलाको जुन बाहुन छेत्रीको जुन अन्य अत्याचार थियो, लिपि पढ्नु, भाषा आफ्नो भाषामा नपढ्नु कुरा त थिँदै थियो, त्यो बाहेक के के अन्य अत्याचार थियो? तपाईँहरूले के के भोग्नुभयो, के के देख्नुभयो? दलितहरूलाई के गर्थे अथवा मूलवासी मङ्गोलहरूलाई के गर्थे, के कस्तो कस्तो अन्य अत्याचार थियो? मुद्दा लाउने, त्यसरी चाहिँ अब बैठकहरू गर्न नपाउने, पढ्न नपाउने, त्यो बाहेक के के अन्य अत्याचार तपाईँले भोग्नुभएको, देख्नुभएको?
अब अन्य अत्याचार जस्तै दलितहरू भन्थे, दलित त छैनन् म देख्दिनँ, दलितहरू छुवाछुत राखेर सार्की कामी दमाईहरूलाई बाटो मुनि बस्नु पर्थ्यो।
बाटो मुनि बस्नु हिँड्दाखेरि
होइन, काम गरेर त्यहाँ जुत्ता सिलाउने, लुगा सिलाउने, टाल्ने के केहरू त्यहाँ यसो जीविका निर्वाह गर्नलाई चाहिँ मेसिन लिएर, जुत्ता पालिस लाउनलाई ब्रुसहरू लिएर जुत्ताहरू सिलाउने बेच्ने त्यहाँ सार्कीहरूले गर्थे। अब तिनीहरू चाहिँ जो हिँडे पनि जदाउ गर्नुपर्ने,
जदौ
उहाँहरूले जदाउ गर्नै पर्ने। अनि उनीहरू बजारभित्र पस्न नपाउने। अनि त्यतिखेर चाहिँ अब आफ्नो गाउँठाउँ चिनेकोलाई मलाई यस्तो सुर्ती ल्याइदिनु, मलाई मासु ल्याइदिनु, मलाई नुन ल्याइदिनु भनेर उहाँहरूले मलाई अराउनुहुन्थ्यो ती सार्कीहरूले, त्यहाँ बस्नेहरूले। अनि म पैसा दिन्थ्यो, किनेर ल्याइदिन्थ्यो, नपाउने त्यस्तो थियो।
भनेपछि बजार जान नपाउने उनीहरू।
अब हामी मूलवासी लिम्बू राई मगर गुरुङ तामाङ हामी चेपाङ जसले चाहिँ उनीहरूको घरमा गएर कोही कता खाना खाइएछ यदि भने अब अलिक अलग्गै बसेर, घरभित्र चाहिँ दिन्थे तर अलग्गै बसेर, अनि त्यो हामीले खाएको थालहरू धुनु पर्थ्यो, माझ्नु पर्थ्यो र त्यो अलग्गै राखेर भरे उनीहरू पखालेर राख्थे। अनि लिम्बू कुरा आफ्नो भाषा संस्कृति छ नि त, आफ्नो भाषा कारण धान नाचै थियो, च्याब्रुङ बाजा थियो, हाकपारे गाउनु पर्नेहरू थियो र यो पुरानो सांस्कृतिक शैलीहरू थियो। त्यो त्यसरी चाहिँ हाकपारेर गाएर बस्दा धान नाचेर अब त्यति बेला युवा युवतीहरू आफ्नो जुवारी खेल्ने चलन चाहिँ धान नाच हो र हाकपारे गाउनु चाहिँ बेकोमा पनि छ र तुखेवा भन्छ शुद्धै कार्यक्रममा। यो चाहिँ त्यो इतिहासलाई बखाना गरेर हामीले भन्नुपर्छ र अब त्यसमा हामीले गर्न पाउँदैन थियो, त्यो पनि वञ्चित गर्थ्यो। अरू पुलिस सुलिस आयो भने त्यो बाहुनहरू आउँदा चाहिँ हामी अलिक
भनेपछि आफ्नो भाषा लिपिहरू बोल्नु नपाउने, आफ्नो संस्कार संस्कृति गर्न नपाउने प्रतिबन्ध थियो।
नपाउने प्रतिबन्ध थियो
यो 2026 सालको कुरा, अगाडिको कुरा।
अगाडि अगाडि। अनि जब फुकुवा भएर आएको चाहिँ 2018 सालदेखि मात्रै अनि केही फुकुवा भएको। त्यति बेला ताप्लेजुङमा सूर्यमान गुरुङले आन्दोलन गर्यो, किनभनेदेखि काङ्ग्रेसको थियो। अब काङ्ग्रेस कम्युनिस्ट भन्ने त त्रिभुवनको पालासम्म 2007 सालदेखि मात्रै त काङ्ग्रेस कम्युनिस्टहरूले केही मन्त्रीहरू गरे त, महेन्द्र आएपछि त प्रतिबन्ध भइगयो नि। त्यो 108 जना बाहुनहरूले डेलिगेसन गरिसकेपछि एकाधिकारको राजा भयो महेन्द्र र हिन्दूको मात्र राजा बन्यो 2014 सालमा। त्यसले गर्दाखेरि प्रतिबन्ध एकाधिकारको कानुन बनाएर चाहिँ बन्द गर्यो। अब अर्को जन्मदेखि मरणसम्म कार्य चाहिँ लिम्बू, राई, के अरे मेचे, धिमाल, सतार यस्ता यस्ताहरूले चाहिँ पुरोहितबाट हामीले कर्म गर्नुपर्छ यो मूलवासी समुदायमा। त त्यो गर्न नदिने। लिम्बूले भन्छ नि तङसिङ खारा भन्छ, त
लिम्बूले लिम्बू विधिबाट कार्य गर्नु नपाउने, मेचेले मेचे विधिबाट गर्नु नपाउने।
नदिने, नपाउने। कसरी चाहिँ पाउँथ्यो भने त्यो गोर्खाकै राष्ट्रिय अभियानको मेम्बर हुन्थ्यो एकजना, उसले जानकारी गराउनु पर्ने। जानकारी गराइएन भने गएर माथि पोल लगाइहाल्ने अनि पुलिस आउने अनि पक्राउ गर्ने। अब उसलाई चाहिँ त्यो गोर्खा राष्ट्रिय अभियानको मेम्बरलाई चाहिँ गएर यस्तो छ है हजुर भन्नुपर्ने, त्यो गरेन भने त्यसरी चाहिँ दमन गर्थ्यो। र त्यसरी गर्दै आउँदै जब त 2020 साल 21 सालमा भूमि सुधार ऐन महेन्द्रले बनायो अनि अरुण पूर्वको जति लिम्बूहरू समुदायको किपट चाहिँ अब नापी सुरु गर्नुहोस् आँटेले आँट्यो। तर 2028 सालमा महेन्द्र मऱ्यो, मरेपछि वीरेन्द्र रह्यो। बाबुको सपना पुरा गर्नलाई 2035 सालदेखि नापी सुरु गर्यो
फेरि
वीरेन्द्रले र 45 सालसम्ममा नापी गरिसक्यो। गरिसकेपछि 58 सालमा त ऊ पनि सकियो। 58 साल जेठ 19 गतेको दिन ऊ पनि सक्यो।
9 गते शुक्रबारको दिन
तर मेरो हिसाबमा राजदरबार ध्वंस गर्ने चाहिँ महेन्द्र हो, छोरा होइन। किन पृथ्वीनारायण शाहले अरुण पूर्वबाट कसम खाएको, मेरो जुजुबाजेले कसम खाएको भनेर नसोच्नुको कारणले कसमले देख्यो। राजदरबार ध्वंस हुनु पनि त्यहाँ
ठुलो कारण छ।
कारण छ।
अब हामी प्रवेश गरौँ। त्यसपछिबाट तपाईँ नेपाली सेनामा भर्ती हुनुभयो होइन?
हजुर,
नेपाली सेनामा कति वर्ष तपाईँ सेवारत हुनुभयो?
नेपाली सेनामा मैले धेरै गरिनँ, किनभनेदेखि मैले 34 सालसम्म मात्रै गरेँ।
पेन्सन पकाउनु भएन?
मैले मन पऱ्यो म छोडिदिएँ, उपदान गरेँ, छोडिदिएँ। किनभने हामी मूलवासी समुदाय त त्यहाँ दलले मात्रै थियो, गर्न नसक्ने काममा पठाउने। जस्तै त्यतिखेर 2029 सालमा के अरे 28 सालदेखि नै नेपालमा चाहिँ पहिले 2013 सालमा माओ सेतुङले यो येलोहरूले खेदेको थियो, अनि खम्बाहरूले पनि खेदेको थियो। खम्बार चाहिँ नेपाल महेन्द्रले सिमाना सिमाना राखेको थियो, अनि त्यो खम्बारले नेपाललाई हमला गर्यो। त्यतिखेर नेपाल सेनाहरूले पनि त्यहाँ प्रतिकार गर्नु पर्यो। त्यसो गरेपछि त्यो ठुल्ठुलो युद्धकाण्डमा नराम्रोमा चाहिँ बाहुनहरू कहिले नजाने, हामी मूलवासी मङ्गोलहरूका युवाहरू त्यहाँ जति छ त्यो सेक्सनमा हटेन, प्लाटनबाट अर्को प्लाटनबाट अर्को सेक्सनबाट पनि मान्छे निकालेर हाम्रो मान्छेले छानी छानी पठाउँथ्यो, उनीहरूको मान्छे चाहिँ राख्थ्यो। अनि त्यतिखेर म गनरवान थिएँ, मेरो गनर टू चाहिँ एउटा डाँगी थियो सङ्क्रान्ति चन्नाडाको, बिरामी भइदिएछ, मैले बिनेटले झन्डै रोपेर पनि मारेँ ती कोठामै। त्यस्तो त्यस्तो स्थिति गरेर हामीलाई अगाडि बढाउँथ्यो। र
त्यसपछि तपाईँको राजनीतिक जीवन कसरी सुरु भयो?
अच्छा, म अब आउँदैछु। त्यहाँबाट 36 सालको यो जुन बहुदल र निर्दलको एउटा कार्यक्रम आयो 36 सालमा। त्यतिखेर पनि म सानैदेखि अब राजनीतिक विशेष जुन दिन म जेल परेँ 20 सालमा, त्यसको एक चाहिँ मैले खोज अनुसन्धानमा रहिरहेको थिएँ। हामी को, यो राई के हो, लिम्बू के हो, मगर के हो, गुरुङ के हो, तामाङ के हो, कहाँबाट सृष्टि भयो, कसरी भयो भन्ने सम्बन्धमा म खोजमा सानै अवस्थादेखि लागेको थिएँ। र मुन्दुम भन्ने के हो र धर्म भनेको के हो त? यहाँ हामीले दुनियाँभर संसार भन्छ, हिन्दू धर्म भन्छन्, क्रिस्चियन भन्छन्, अनि यहाँ के के भन्छन्, बौद्धिस्ट भन्छन्, के हो यो सम्बन्धी पनि म सानैबाट चासो लिएको थिएँ। गर्दै 36 सालमा अब निर्दल र बहुदलको कारण भयो, आन्दोलन भयो।
आन्दोलन भयो भनौँ।
त्यति बेला पनि मेरो खोजी भयो, फेरि भूमिगत भएँ। भूमिगत भएर म सिधै आसाम भूमिगत भएँ। आसाम गएपछि मैले असमिस पढ्न सुरु गरेँ,
आसामिस भाषा।
असमिस भाषाबाट। अनि मलाई त्यो धेरै भाषा पढ्ने मेरो हिचोक आयो, आफै दुःख गर्दै आफै काम गर्दै। अनि त्यसो आएपछि म वेस्ट बङ्गालमा न्यू अलिपुरमा आएर फेरि बेङ्गला पढ्न सुरु गरेँ। बेङ्गला पढ्न सुरु गरेपछि त्यहाँ 2 वर्षसम्म बेङ्गलाको अध्ययन गरेँ। त अरू अरू पढ्नेले त अब मेथड जानिसकेपछि सजिलै हुन्छ। अनि त्यो पनि भएन। अब म जान्छु बिहार, सन्ताल भाषा पढ्ने इच्छा आयो मलाई। अनि गएँ। त्यति बेला चाहिँ के थियो भने यहाँ आन्दोलन हुन्छ हुन्छ भन्ने थियो दुम्का जिल्लामा। दुम्का चाहिँ सन्ताल परगनामा गएर 3 वर्ष सन्तालहरूसँग बसेँ र सन्ताल उनीहरूको एजुकेसन, उनीहरूको भाषा, उनीहरूको लिपि, उनीहरूको संस्कार सारा अध्ययन गर्दा 3 वर्ष भूमिगत भएँ सन्थाल परगना बिहारमा। त्यो ठाउँमा उनीहरूको भाषा जानिएन भने पानी खान पनि पाइँदैन सन्ताल परगनामा। अब पछि यहाँ 7 जिल्ला एउटा हुन्छ हुन्छ भन्दै थिए, नभन्दै पछि गएर त्यहाँ झारखण्ड मुक्ति मोर्चा तयारी खडा गरेर अहिले झारखण्ड प्रान्त बनाएको छ हालमा।
त्यसपछि एउटा के भयो? त्यसपछि कति सालमा तपाईँ नेपाल आउनुभयो? त्यहाँबाट
अनि म आएँ नेपालमा चाहिँ 2044 सालमा नेपाल आएँ।
2044 सालमा नेपाल आउनुभयो, 3 वर्ष भूमिगत बसेर।
जम्मा 11 वर्ष
11 वर्ष भूमिगत बसेर।
बसेर म 36 सालमा भूमिगत भएँ अनि 44 सालमा मात्रै आएँ। त्यो आइसकेपछि नेपालमा आएँ। नेपालमा आइसक्दापछि अब आसाममा राजनीतिक शास्त्र चाहिँ त्यहाँका मेचेहरू भन्छन् आसाममा। अब उनीहरूले आसाममा आन्दोलन भयो, प्रफुल्ल कुमार महन्तले आन्दोलन सुरु गर्यो। आलीकुली बङ्गाली, नाक चेप्टा नेपाली, पेट मोटा मारवाडी, ए अखम पर आफू ठाकिब नुवारी आफ्नो जाब लागे छाडो लागे अमर लोक केसर हो। आसामहरू त्यहाँ उनीहरूको आसामको मूलवासी हुन्, उनीहरूले भन्नु स्वाभाविक हो। त्यतिखेर पनि यहाँ 9 दशकमा फर्केर आउँदा 2044 सालमा नेपाल आएँ। मैले राजनीतिक पोलिटिकलहरू केही मैले मेचेहरूबाट मैले प्राप्त गरेका थिएँ। नेपाल आउने बित्तिकै
जो अध्ययन गर्ने क्रम चाहिँ निरन्तर जारी राख्नु
निरन्तर छ। मेचेहरू को रहेछन् उनीहरूको वंशावली सम्बन्धी पनि मैले अध्ययन गर्न पाएँ। अनि नेपाल 84मा आइसकेपछि त्यहाँ त्यति बेला डाक्टर गोपाल गुरुङ त जेलमै हुनु रहेछ। उहाँले लेखेको राजनीतिक अधिकार सच्चाइ पहिलो नम्बर किताब मैले प्राप्त गर्न सकेँ। प्राप्त
2000 कति सालमा?
44 सालमा। अनि ए मैले खोजेको त यो पो त है, मैले खोजेको यो हो। त्यो दिन रात नसुती त्यो किताबले अध्ययन गरेँ। अध्ययन गर्ने सक्ने बित्तिकै अब मेरो चाहिँ म मूलवासी रहेछु र यो देशको भूमिपुत्र रहेछु, म प्राकृतिक पूजक रहेछु भन्ने अध्ययन आएपछि मैले हौ यस्तो छ साथी प्रचार गर्न सुरु गरेँ। अब यी व्यक्ति डाक्टर गोपाल गुरुङ भन्ने व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ, खोज अनुसन्धान गर्दा जेलमा हुनुहुन्छ अरे है। प्रार्थना गरे जस्तै अब यीशु ख्रीष्टले प्रार्थना गरे जस्तो याक्थुङ सेवा गरे ऊ मान्छेसँग म भेट्न पाऊँ भने मैले
लिम्बूबाट याक्थुङ सेवाबाट प्रार्थना गर्नु।
याक्थुङ सेवाबाट सेवा जोगो नभन्दै अब त्यो 46 सालमा जनआन्दोलन भयो। जनआन्दोलन लगतै उहाँ नेपालले त निकालेको होइन, डेनमार्कबाट आएर जेलमुक्त गराएका हुन्। नेपालबाट त निकालेको होइन, डाक्टर गोपाल गुरुङलाई त मारिदिएको हो। तर डेनमार्कको दबाबले डाक्टर गोपाल गुरुङ जेलमुक्त हुनुभएको हो। अनि त्यो डाक्टर गोपाल गुरुङसँग जेलमुक्त भएर भेट्दा सबैजना भेला भएर
46 सालको कुरा यो।
यो 46 साल 47 लाग्ने बेलामा भेट भयो।
बेलामा
भेट हुँदाखेरि
कहाँ भेट भएको यो चाहिँ?
यो भेट चाहिँ हाम्रो पथरीमा भयो। किनभने उहाँहरू पथरीमा, मोरङ पथरीमा के रहेछ भनेदेखि उहाँहरूमाथि यहाँ काठमाडौँमा चाहिँ समिति गठन भएछन् सेता मगुराली भनेर, खगेन्द्र जङ गुरुङ, काजीमान कन्दवा, भद्र घले, एमएस थापा, गोरेबहादुर खपाङ्गी, गोपाल गुरुङ, नरेन्द्र तामाङ, यिन उहाँहरूले चाहिँ संयुक्त सेता मगुराली भनेर समिति खडा गरेर चाहिँ उहाँहरू प्रचार प्रसारमा लागेका रहेछ।
मोरङको पथरीमा।
अनि त्यस प्रचार प्रसारमा पथरीमा कार्यक्रम गर्दा त्यहाँ भेट भइयो। त्यो गोपाल गुरुङसँग भेट भएपछि मैले चाहिँ अति खुसी गदगद भएँ। उहाँलाई दर्शन गरेँ। दर्शन गरे पश्चात अब मलाई पनि अब लागि पर्ने इच्छा आयो, म अब लागेँ। लागेपछि मेरो पहिलो राजनीतिक सुरुवात चाहिँ 2046 सालबाट सुरुवात। जब त डाक्टर गोपाल गुरुङसँग भेट भयो र उहाँको दर्शन गर्न सफल भएँ र त्यस दिनदेखि म सेता मगुरालीमा सम्पूर्ण काम गर्दै आउनु पर्यो। किनभनेदेखि कार्यक्रम सञ्चालन पनि गर्थेँ अनि समयमा त गायन बजना त अब बालकपनदेखि नै मेरो थियो। आफै यो चाहिँ मूलवासीको निमित्त गीत रचना गरेर आफै सङ्गीत गरेर गिटार आफै बोकेर मादल कसैले बजाउन लगाएर म स्टेज गीतहरू गाउँदै आएँ। त्यसो गर्दै केही पछाडि 47 साल अन्तिमतिर डाक्टर गोपाल गुरुङ र खगेन्द्र गुरुङको एउटा सानो कुरोमा विवाद आयो। के भने डाक्टर गोपाल दाई, तपाईँले लेखेको यो अधेका सच्चाइ राजनीति हामी सबैलाई एकदम ठिक छ, तर यो झन्डा चाहिँ अलिकति फेरबदल गरौँ न भन्ने कुरो आउँदा डाक्टर गोपाल गुरुङले भन्नुभयो, यो समिति गठन गरेर यो बनाएको झन्डा होइन, समिति गठन गरेर बनाएको यो मेनिफेस्ट घोषणापत्र यो विधान होइन, त्यसैले म कुनै हालतमा फेर्दिनँ भन्दा चार भाग भयो। खगेन्द्र जङ गुरुङले राष्ट्रिय जनमुक्ति पार्टी खोलेर गयो, अनि गोरेबहादुर खपाङ्गीले राष्ट्रिय जनमुक्ति पार्टी भनेर खोलेर गयो, नरेन्द्र तामाङले गोर्खा मुक्ति मोर्चा, नेपाल गोर्खा मुक्ति मोर्चा भनेर नरेन्द्र खोलेर गयो। पक्षधरहरू आफआफै पक्षमा गए। म चाहिँ डाक्टर गोपाल गुरुङको पक्षमा आएँ।
2047 सालको कुरा यो।
आउँदा हाम्रो पक्षमा त कम्ती आए मान्छे। अब भन्ने पर्दा अहिलेसम्म जीवित छन्। म एकजना, बिबी थामसुहाङ, विजय सामसुहाङ, गौरीमान योङयाङ, कर्मध्वज योङयाङ, किरण एकता, यति चाहिँ डाक्टर गोपाल गुरुङको पक्षधर भएर आएँ।
पाँचजना आउनुभयो, पाँचजना।
आएर अनि बिबी थामसुहाङ जस्तै इन्डियाको एउटा अँधेरी क्याप्टन हो, उहाँको घरमा आइयो। उहाँ गएर बसियो। बसेपछि कोही एक दुईजना सहयात्री साथीहरू जम्मा गरेर हामीले त्यहाँ समिति गठन गरियो।
कहाँ भन्नुभयो?
बुढाबारी, झापा बिर्तामोड पर्छ बुढाबारीमा 47मा समिति गठन हुँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो प्रेसिडेन्ट भनेको बीबी थाम्सुवाङ, वीर विक्रम थाम्सुवाङ पहिलो, ऊभन्दा पहिलो मङ्गोलको अध्यक्ष छैन।
2047 सालमा।
उनी पनि अहिले जिउँदै हुनुहुन्छ, बागडोग्रा हुनुहुन्छ, अहिले प्यारलेस बिरामी हुनुभएको छ। त्यसैले उहाँ नै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल सङ्गठनप्रतिको उनी नै पहिलो अध्यक्ष हुन्,
को भन्नुभयो अरे?
वीर विक्रम थाम्सुवाङ लिम्बू, उहाँ पनि अहिले जिउँदै हुनुहुन्छ।
वीर तामाङ। हजुर।
अब अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन डाक्टर गोपालले खोल्नुभएको सङ्गठनमा अहिले भनेको त्यति बेलादेखि रहने धेरै कति मरिसके। अब म एकजना छु, गौरीमान यङयाङ एकजना हुनुहुन्छ र कर्मध्वज यङयाङ पाँच तर्फमा हुनुहुन्छ। म ताप्लेजुङबाट फर्किँदै जस्तो उहाँको घरमा निस्केर आएँ। मलाई देख्ने बित्तिकै उहाँले नराम्रो गरी आँसु झार्नुभयो, लौरो टेकेर बिरामी हुनुहुन्छ। अनि अब अर्को यति चाहिँ अहिले जीवितै छौँ, कति त गइसके, उहाँसँग भेट हाम्रो हुँदैन। र त्यसै आउँदै अब त्यतिखेर यस मङ्गोल नेसनल अर्गनाइजेसनलाई प्रचार प्रसार सम्बन्धमा अहिले भाइहरू म भन्ने गर्छु, एकै भएर किन एकदम ढिट रहनुपर्छ, अनुशासनमा रहनु पर्यो, कानुनमा रहनु पर्यो, निर्देशिकामा रहनु पर्यो, त्यसमा रहेर काम गर्नुपर्छ। मैले त्यतिखेर प्रचार प्रसारमा रहँदा जिल्ला सदस्य समेत पनि आफै हो, गाविसमा गाउँ सभाको सचिव पनि आफै हो, प्रचार सदस्य पनि आफै हो। अनि 48 सालमा चाहिँ मेची अञ्चल प्रचार प्रसार समितिको के अरे प्रचार संयोजक डाक्टर गोपाल गुरुङले मलाई निर्धारण गरेर कार्यभार दिनुभयो।
प्रमुख।
अब नाजुक अवस्थाको मान्छे हो, तर पनि चिउरा र नुन बोकेर पनि सङ्गठन विस्तारको लागि हिँड्नु पर्यो। किन म त्यो याद, जेल खाएको यादहरू आएर नछोडिकन गर्दै इतिहासलाई पनि समेट्दै र मुन्दुम लिम्बूका मुन्दुमहरूलाई पनि समेट्दै म आइरहँ। आउँदै
तपाईँहरूको यो राजनीतिमा तपाईँहरू हिँड्दाखेरि तपाईँहरूलाई यो आर्थिक कुराहरू लाउनु पर्थ्यो होला, खानु पर्थ्यो होला, यो चाहिँ कसरी जुट्थ्यो?
यो आफ्नो तरिकाले कहीँबाट आउँदैन थियो,
सहयोग आउँदैन आफ्नो तरिकाले भने कसरी चाहिँ?
आफ्नै तरिकाले भन्नाले अब 6 पैसा गोजीमा बोक्नु पर्यो, छैन त अब कति दिन कति दिनको दूरी हो, कहाँसम्म पुग्नुपर्ने हो, त्यसको आइटमले विचारले अब चिउरा बोक्नु पर्यो, नुन बोक्नु पर्यो झोलामा। अब पैसा सकेपछि के भोक लाग्छ, के किने खाने त? पानी खायो, नुन खायो, चिउरा खायो, भुँडी डम्मा आउँछ, हिँड्यो, कहिले एक खाएर पनि हिँड्नु पर्यो। अनि त्यतिखेर यो देशका मूलवासी मङ्गोलहरूले मङ्गोल भनेको थियो भन्ने शब्द थिएन, उनीहरू जान्दैनथे। यो मङ्गोल प्रचार गर्नेले काट्नुपर्छ मार्नुपर्छ भनेर मङ्गोलहरूले भन्थे। जाँदाखेरि
मङ्गोलहरूले नै मङ्गोलहरूलाई
अनि त्यो बाटो जान्थे, फर्किँदा त्यो बाटो फर्किँदैन थिए, अर्कै बाटो फर्किन्थे। बिहान गयो भने बेलुका न भोलिपल्ट मात्रै, त्यो बाटो होइन, अर्कै बाटो, बाटो ढुकेका पनि छन्।
अर्कै बाटो।
अनि त्यसरी हिँड्दै अहिले पुराना साथीले सोध्नु होला, तेल पानी काण्ड भयानक ठुलो भयो
त्यो भनेको कहाँ?
त्यो बाउनाडीमा,
बाउनाडी भनेको
काँक्रेभित्तादेखि सिधै माथि पर्छ, झापा जिल्लै पर्छ।
झापा जिल्लामा। तेलपानी के के काण्ड भन्नुभयो?
तेलपानी काण्ड भनिन्छ।
तेलपानी काण्ड। त्यो तेलपानी काण्ड के भयो?
तेलपानी काण्डमा हामीहरूले भिरकुटीमा आमसभा गऱ्यौँ। भिरकुटीमा आमसभा गरेर छुट्यौँ। हाम्रो एकजना कार्यकर्ता साथीलाई एमालेका साथीले छुरी हाने बाटोमा, मार्न खोजेको तर मरेन, सबै लागेर चाहिँ उपचार गरियो। यी त्यही नै हो, मङ्गोल प्रचार गर्नलाई मार्नै पर्छ, खेद्नै पर्छ भन्ने, त्यो छुरी हान्ने पनि मङ्गोलै हो, तर एमालेका पक्षधर थिए। अनि त्यहाँ युद्ध भयो, त्यस गाउँै कब्जा गऱ्यौँ हामीले।
मङ्गोलहरूले
गाउँै कब्जा गऱ्यौँ। कसरी भने त्यति बेला महासचिव किरणजी हुनुहुन्थ्यो, किरण एक्टन। हामी इलाम, झापा, कता कताका युवाहरू त्यति बेला जस्तै युवाहरू जम्मा भएर चाहिँ बुढा केटा सबै जम्मा भएर गाउँमै क्याप्चर गर्यो।
जम्मा भएर।
त्यहाँ किरणजीले ठुलो भूमिका खेल्नुभएको छ। त्यतिखेर एउटा रेडियो हुन्थ्यो नि, त्यो एरियल तान्ने चाइनिज रेडियो। अनि त्यस दिन ठिक्क सोमबारको दिन परेको थियो। अब एमालेहरूले कति आउँछ सबैले काट्नुपर्छ मार्नुपर्छ, उनीहरू पनि दल तयारी भएर बसिरहेका रहेछन् त्यहाँ। अब हामीहरू कोही इलामको हुँबाट आए, यता धाइजनको यताबाट गए, उँधो बाउन्डाङपट्टिका बाउन्डाङबाट निस्के। त्यसरी गर्दा गर्दै घेरियो। घेरेपछि अब मुठभेड हुनुभन्दा केही अगाडि किरणजीले ढुङ्गामा अल्कोमा चढेर चाहिँ किरण एकतानले एरियल तानेर अब फोन गर्न थाल्यो। न त्यो रेडियोमा त फत्ता जाने होइन, उता आउनुहोस् उता आउनुहोस्, पल्लोपट्टि घेर्नुहोस्, माथिबाट कति आयो 2000, यताबाट कति आउनुभयो 1700, तलबाट कति आउनु हुँदैछ, हामी 3000 जति आएको आउँदैछौँ, ए 3000 जति आउनुभयो नभन्दै त्यो माथि तेल पानी जाने, माथि के हरकटे जानेहरू कता कता जाने चाहिँ 3-4 ट्रकमा बजारको दिन टन्न मान्छे लिएर आउँदैछ ट्रकले तलबाट। कतिजना आउनुभयो त्यहाँ ट्रकमा, तलबाट सानो देखिन्छ ट्रकहरू। त्यति गएपछि दुई चारजना मान्छे निस्केर फटाफट भाग्न थाले, बाहुनहरू भाग्न थाले। अनि त्यति बेला चार्ज गर्न थाल्दा एकजना मान्छे बिना त्यो गाउँमै भागे। अनि त्यतिखेर हामीले त्यो सकियो होइन, त्यहाँ मार्न पनि पाइएन। हाम्रो खड्ग खेबाङ भन्नेले 18 फुट माथि काटेर बरेन्डाहरूको हाँगा सुपारी गाडिदियो। अनि त्यो काण्डमा पछि केही मुद्दा पनि पर्यो। त्यहाँ मुद्दा पर्दा को पर्यो? बीबी थाम्सुवा। बीबी थाम्सुवा जिल्ला अध्यक्षको हैसियतले मुद्दा पर्यो। पछि त्यो गोपाल गुरुङले मिलाउनु भयो।
मिलाउनु भयो।
अब त्यस्तो त्यो भएर आउँदा आउँदै पछिबाट मङ्गोलको आवाजले धेरै पेल्दै आयो। मङ्गोल मङ्गोल भनेपछि त पछि एक दुईजना बुझ्दै गए बुझ्दै गए तर्से।
मान्छे पनि तर्सेछन् भनौँ न।
अनि अहिले पनि भन्ने गर्छन् कि केही आयो भने सेता मगरले डाकिदिउँ भन्ने चलन अहिले पनि गर्छन्।
त्यहाँ तेलपानीमा।
तेलपानीमा त्यो स्टोरी अहिले पनि गर्छन्। त्यस्तो गर्दै आउँदै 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 सबै काम गर्दै
अनि यो अब त्यो 2048 सालमा पहिलो प्रेसिडेन्ट को भन्नुभयो?
वीर विक्रम
बी विक्रम थाम्सङ।
थाम्सुवा लिम्बू
त्यसपछिबाट हाम्रो डाक्टर गोपाल गुरुङ प्रेसिडेन्ट कहिले बन्नुभयो?
प्रेसिडेन्ट पहिलो अधिवेशनबाट 2052 सालदेखि
पहिलो 2052 सालमा। त्यो कहाँ अधिवेशन भएको थियो? इलाम।
इलामको टुँडिखेलमै आमसभा भयो, खुला सभा।
2052 साल कति गते,
गते सत्य अहिले बिर्सियो,
कुन महिना?
महिना त फागुन महिना थियो,
फाल्गुन महिनामा। ज्यू ज्यू।
किनभने त्यो पहिलो अधिवेशनमा म आफै आयोजक सदस्यमा परेको थिएँ।
ए ज्यू ज्यू।
दोस्रो पनि इलाममै भयो, तेस्रो झापामा भयो, चौथो धरानमा भयो। त्यसले गर्दाखेरि त्यसरी आउँदै अब फेरि त्यसरी आउँदाखेरि 52 सालको अधिवेशन पश्चात अब देशमा त्यो अधिवेशनले लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष र सङ्घीयता ल्याउनुको निमित्त
2052 सालमा
यो 52 सालको अधिवेशनले पारित गरेको थियो।
पारित गरेको कुरा।
किनभनेदेखि 2047 को संविधान धारा 113 उपधारा 3 लाई पटक पटक गोपाल गुरुङजी गएर रिक्वेस्ट गर्दा पनि नमानेपछि, मानव अधिकार हनन भइसकेपछि अब के गर्ने त, युद्ध नै अब हुने र नगरी नहुने स्थिति आएको कारणले अधिवेशनले केही निर्धारण गरेको थियो। त्यति बेरै माओवादीबाट के अरे एमालेबाट माओवादी फुट्यो, त्यहाँबाट अब माओवादीले जनयुद्ध सुरु गर्ने स्थिति आयो।
जनयुद्ध सुरु भयो।
गर्दा गर्दै डाक्टर गोपाल गुरुङ र माओवादी र मङ्गोलको केही घसरमसर चलिराखेको थियो। चल्दाखेरि फेरि सरकारले माओवादी र मङ्गोल त एउटै हो भन्ने संज्ञा दियो। दिएपछि अब त्यहाँ के राजा वीरेन्द्रसँग पनि केही साँठगाँठ त रहेछ पुष्पकमल दाहालको, यो पछि मात्रै चाल पाइयो। अनि सरकार पक्षले पनि हाम्रो मान्छे नै मार्ने र माओवादीले पनि हाम्रै मान्छेले सुराखी हो भन्दै मार्ने, यो यस्तो चल्यो। चल्दा हामीले माओवादीको हतियार लुट्न बाध्य पर्यो, लुट्यौँ। जस्तै कमान्डर हाम्रो मोहन श्री हुनुहुन्छ, युवाहरूले एउटा रिभल्भरको भरमा सबै लुटे, ल्याइयो
2000 कति सालको कुरा यो?
यो 59 साल।
2059 साल।
अनि त्यसपछि गर्दा गर्दै गर्दा गर्दै गर्दा पहिले नै थियो मुद्दा गर्दा गोपाल गुरुङ र पुष्पकमल दाहालको चाहिँ एउटा कुरो आयो, ल तिमीले राजा खेद्नुहुन्छ, सिंहदरबारबाट निकाल्नुहुन्छ र लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता र जनताले चुनेको राष्ट्रपति नै गर्नुहुन्छ यदि भने हामी बस्छौँ, युद्ध गर्दैनौँ। ल त यसमा राजी हुनुहुन्छ भन्दा पुष्पकमल राजी भएर गोपाल गुरुङको then हो, पुष्पकमलको दान then यो म भन्न सक्दिनँ, किनभने जुन डाक्टर गोपाल गुरुङले लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको मूल उद्देश्य भनेको डाक्टर गोपाल गुरुङ नै हो। पुष्पकमल दाहालले चाहिँ त्यसको कुरोलाई लिएर गएर उहाँले काम गरेको, तर अन्तिममा पुष्पकमल दाहालले चाहिँ कहाँ बिग्रियो भन्दा जातीय समुदायको एउटा समिति गठन गरिदियो। लिम्बुवान, खम्बान, मगरा, तमुवान, जस्तै मगरा, मखाखला, थारुवा यस्तो बनाएर फुटौ राज गरेको नीति लिएर गएर चाहिँ प्रधानमन्त्री बन्यो।
अब यसै विषयमा कुरा गरिरहँदाखेरि अब अलिक हामी फरक विषयमा हामी कुराकानी गरौँ। डाक्टर गोपाल गुरुङसँग तपाईँ कति सँगै रहनुभयो?
26 वर्ष।
26 वर्ष। अब डाक्टर गोपाल गुरुङको बारेमा भन्दाखेरि डाक्टर गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो?
उनको स्वभाव एकदम कसैसँग नहल्लिने खालको स्वभाव, उनले भनेको ठिक हुनुपर्ने, त्यो एकदम सही कुरोलाई मात्रै उहाँले उजागर गर्ने, अरू कुरालाई उनले जस्तै काम नलाग्ने कुरो चाहिँ नभन्नु नानी हो, यो हुँदैन भनेर उपदेश दिइहाल्ने। र उहाँहरूसँग हिँड्दा म धेरै वर्ष सँगै हिँड्यो, पछि गएर सँगै बस्यो।
सँगै बसियो, सँगै खाइयो।
ताप्लेजुङमा मलाई जो डाक्टर गोपाल गुरुङले मलाई पठाउनु भयो, कसैले त्यहाँ समिति गठन गर्न सकेनन्, नसकेको बापत मलाई ताप्लेजुङ जिल्लाको लागि प्रतिनिधित्व गराउनु भयो। म गएँ 2056 सालमा। 56 साल मैले पनि डाक्टर गोपाल गुरुङले यही भनिराखेर गएँ कि म समिति गठन गर्दा, मैले आयोजना गर्दा तपाईँ उडेर आउनुहुन्छ कि गुडेर आउनुहुन्छ म जान्दिनँ, तपाईँ आउनै पर्यो, तपाईँले प्रतिज्ञा दिएर मलाई आजसम्म म एकदम आभारी छु, म गर्छु, तर तपाईँ चाहिँ आउनु पुग्नु पर्यो भनिराखेर मेरो परिवार लिएर म ताप्लेजुङ गएँ 56 साल। 56 सालमा सुरु गरेर एक वर्षभित्र मैले केन्द्रीय आमसभाको आयोजना गर्न सफल भएँ। अनि त्यहाँबाट 58 सालमा ताप्लेजुङ जिल्लाको जिल्ला अधिवेशन गरेर कुमार महाजनलाई जिल्ला प्रेसिडेन्ट अध्यक्ष बनाएर 27 गते, वैशाख 27 गते घोषणा सभा तोकमामा गर्न सफल भएँ।
यो 2000 कति सालमा?
यो 57 सालमा। अनि 57 सालमा पहिलो केन्द्रीय आमसभा र 58 सालमा जिल्ला अधिवेशनको घोषणा सभा।
त्यो बाहेक चाहिँ तपाईँलाई डाक्टर गोपाल गुरुङ कस्तो लाग्छ?
डाक्टर गोपाल विद्वान, उहाँको नीति निर्देश हामीले कार्यकर्ता सबैले मान्दै आयौँ भने यो देशको कर्णधार भोलि युवाहरू बन्न सक्ने उहाँको then. नचाहेको कुरोलाई एकदम निकालेर फालिहाल्ने र सही कुरोलाई चाहिँ एकदम राख्ने उहाँ यस्तो थियो। र उहाँले पछि बिरामी भएर आउँदा सबै भेट्न गयो। हामीले यहाँ धेरैजना पुग्थ्यौँ आउँथ्यौँ। म पनि काठमाडौँ 2-3 खेप बिरामी भएर आएँ, उहाँलाई भेटेँ, बस्यौँ। र उहाँले के भन्नुहुन्थ्यो भने जो तपाईँ जस्तो डेगी मान्छे सबै हुनुपर्दछ। अहिले गाउँ जिल्ला तह जहीँ पनि समिति गठन गर्न सक्ने, कार्य गर्न सक्ने तपाईँहरू भइसक्नु भएको छ। अब सत्ता हातमा कब्जा गरेपछि सरकार कसरी चलाउने त, यसको अभ्यास गर्नु पर्यो तिमीले भनेर उपदेश दिनुभयो। र त्यसको त्यो मूलवासीहरूले सत्ता हातमा लिएपछि कसरी सरकार चलाउने हो त भन्ने कुराहरू पनि उहाँहरूले मसँग सिकाउनु भयो, उहाँले उपदेश दिनुभयो। त्यसै गर्दै आउँदा पछि बिरामीले हाम्रो बिराल अहिले बिरला भलाङजी पनि धेरै सहयोगमा उहाँले पुग्नुभयो, चाकर गर्नुभयो। त्यहाँभित्र विविधहरू छ, कोही के भयो कसै त्यति बेला पनि अविरोधहरू नआएको होइन, विरोधहरू नआएको होइन, हरेकहरू भएकै छ। र त्यो दिनदेखि यो दिन आजसम्म आउँदा बाधा र विरोधहरू बहुत झेल्नुपर्छ, धेरै खारिनुपर्छ। जुन अर्को दलमा काम गरेर यो दलमा आउँदा आकाश पतालको फरक पर्छ। अहिले भर्खर भर्खर आउने साथीहरू धेरै पढ्नुपर्छ, निर्देशिकाहरूले पढ्नुपर्छ, विधानलाई पढ्नुपर्छ, त्यसलाई होमवर्क गरे गरे गर्नुपर्छ, अनि काम गर्दै जाँदा चाहिँ डेगी हुन्छ। किनभने अरूको विधान र मूलवासी मङ्गोल डाक्टर गोपाल गुरुङले लेख्नुभएको जुन विधान आकाश पतालको फरक पर्छ।
अब अर्को प्रसङ्गमा म तपाईँलाई जोड्न चाहन्छु, यो जुन एमएनओ त दर्ता गर्नु दिएन नि होइन,
दिएन।
यसको बारेमा थोरै कुरा तपाईँलाई थाहा भएको कुरा बताइदिनु।
अच्छा, यसमा किनभने 2047 को संविधान 113 उपधारा 3 लगाएर एमएनओलाई दर्ता दिएन, धेरै वर्ष दिएन।
18 वर्ष दिएन भनौँ।
नदिएर पछि 2064 सालमा म आफै केन्द्रीय सदस्य रहेको थिएँ। निर्वाचन आयोगमा बाहुन छेत्री रहितको मूलवासी मङ्गोलको सङ्गठनको मात्रै डाक्टर गोपाल गुरुङले 64मा दर्ता गर्नुभयो र त्यो दर्तामा आएपछि समावेशी नभइकन सिङ्गो मूलवासी सङ्गठनले निर्वाचनहरू गर्दै आयो, काम गर्दै आयो। चौथो राष्ट्रिय महाधिवेशनसम्म रह्यौँ र त्यो यता आउँदै जब त डाक्टर गोपाल गुरुङको निधनपछि
2073 सालको निधन
त्यति बेला त्योभन्दा अगाडि महासचिव हुनुहुन्थ्यो बुधलाल मेचे। अब यस मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा उपाध्यक्ष हुँदैन, सचिव नै सर्व,
महासचिव ए मूल सचिव,
मूल सचिव नै सर्व, उसले अध्यक्षको काम सबै गर्नु पर्यो। अनि त्यसो गर्दाखेरि सचिव चाहिँ बुधलालजी हुनुहुन्थ्यो। त्यो 73को निधनपछि मूल सचिव उहाँ नै प्रेसिडेन्ट भए यता।
मूल सचिव भनौँ न।
अनि काम कहिले बिग्रियो भने 74मा। त्यति बेला 74मा निर्वाचनमा हामी सबै झोलाभित्र परेछौँ। जति शक्तिराज चामलिङ पनि त्यति बेला प्रत्यक्ष उम्मेदवार हो, त ऊ पनि झोला आउनु पर्यो त, अनि उसले छोडेर आउनु पर्यो। यसो गरेर धेरै साथीहरूले छोडेर आइयो। अब त्यति बेला समीक्षा मिटिङबाट छुट्नेहरू त अब यहाँ छँदैछन्, 5-6 जना 7 जना जति त छुटेका हुन्
भनेपछि एमएनओले चाहिँ छेत्री बाहुन हालेरै गएको कारणले गर्दाखेरि छुट्नु पर्यो।
पर्यो। समावेशी संविधान, खसारे संविधान, आदिवासी जनजाति संविधान, दलित संविधान। अब अहिले हामी निर्वाचन आयोगमा जाँदा त्यो मान्यो भने दल दर्ता दिन्छ, त्यो मानेन भने दिँदैन। त्यस कारणले एमएनओडिजीले त्यो संविधानमा मानव अधिकार समान नभएको कारणले र हामी जनजातीय होइनौँ, जनजाति नभएको कारणले र आदिवासी नभएको कारणले स्वीकारेन। दल दर्ता नै ठुलो होइन।
अब तपाईँ त एउटा डाक्टर गोपाल गुरुङसँग 26 वर्षसम्म सँगै हिँडेर बसेर खाएर यहाँसम्म तपाईँ आउनुभएको छ होइन। अहिले एमएनओ र एमएनओ डिजिजीको जुन फुट विभाजन तपाईँले देख्नुभएको छ होइन, देख्नुभयो, पीडा एउटा महसुस पनि भयो होला।
देखिए पीडा छ भयो।
अब एमएनओडिजी तपाईँलाई भित्रदेखि एउटा भित्रको अन्तरात्माले भन्छ नि, तपाईँ बडो बहुवृद्ध एउटा नेताको हैसियतले एउटा उतार चढाव भयो, दुःख कष्टहरू भए, यहाँसम्म आइपुग्न निम्ति सङ्गठनले धेरै उतार चढाव सहेको छ, धेरै मान्छेले धोका दिएका छन्, धेरै मान्छे विश्वासघात गरेका होलान्, होइन?
हरेक छ।
त्यो आफ्नो ठाउँमा छ। अब यो एमएनओडिजिजीको राजनीतिक भविष्य तपाईँ कस्तो देख्न चाहनुहुन्छ? भित्रको एउटा मनले भन्छ नि, कस्तो देख्न चाहनुहुन्छ, कस्तो देख्नुहुन्छ?
एमएनओडिजिजीले जुन डाक्टर रूपाल गुरुङको सिद्धान्तलाई नमास्ने राख्ने भनेर जो 74मा आयो, यिनले भोलि यहाँ कोही अब भुल गर्नेले भुल गरे तापनि नेपाल अधिराज्यको मूलवासी मङ्गोल एक हो र यसमा कुनै भेदभाव त छैन र एक भएर जान आवश्यक छ। र त्यसमा अज्ञानता भन्नुको अर्थ डाक्टर रूपाल गुरुङले दिनुभएको निर्देशिकालाई अध्ययन नगर्नु नै अलिकति धोका हो।
भनेपछि यो सङ्गठनले मूलवासी मङ्गोलको मुक्ति गर्ला जस्तो लाग्छ?
यसमा मुक्ति अवश्य छ, तर अध्ययनरत हुनु पर्यो,
मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, है,
एकदम जरुर छ। किनभने सानातिना अधौरी कुराहरूलाई व्यवस्था गर्नु पर्यो र एकदम फराकिलो भएर जानुपर्छ र यत्रो सानो कुरा हुँदै मेरो मनबाट भयो भनेर हुँदैन।
अल्झिनु भएन।
किनभने यो देशका भावी सन्ततिको निमित्त सबैले अब त जानिसकेका छन्, यो 81औं शताब्दी आइसकेको छ। त्यसले गर्दाखेरि धेरै जनमानसहरूमा पनि यो चेतना चाहिँ बसेको छ। तर अब त्यहाँभित्र होमवर्क नगर्नाले यो बिचबिचमा विभिन्न समस्याहरू आइपर्छ।
विभिन्न समस्या। अब अन्तमा हामीलाई जति पनि देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब हाम्रो देश विदेशमा रहने युवा साथीहरू छन्। देश विदेशमा यो पाँचौं राष्ट्रिय महाधिवेशनमा सम्पूर्ण यस अधिवेशनको निमित्त सहयोग गर्ने प्रवास सभाका भाइहरूले आज आफ्नो भावी सन्ततिलाई भोलिको दिनलाई हामी यस नेपालका हामीले लिनुपर्छ, अधिकार हाम्रो हो, हामी देशका मूलवासी हौँ र हाम्रो अधिकारलाई आफैले राख्नुपर्छ भनेर प्रवासका युवा साथीहरूले हामीलाई यो पाँचौं राष्ट्रिय महाधिवेशनमा सम्पूर्ण राष्ट्र राष्ट्रमा रहेका प्रवास साथीका भाइहरूलाई म मुरीमुरी भाइ बहिनीहरूलाई म मुरीमुरी धन्यवाद दिन्छु।
भाइ बहिनी, होइन?
अब यो सङ्गठनलाई अझै अब लक्ष्यमा पुग्नु छ, अझै पनि यस्ता यो स्वागत कुराहरू अझै पनि प्रवास सभाका साथीहरू, बहिनीहरू, आमा बुवाहरू पनि पुगेका छन्, हङकङ युकेमा बसेका छन्, उहाँहरूले पनि हामीलाई यसपालि सहयोग दिनुभएको छ। उहाँहरूलाई मुरीमुरीको म जय मङ्गलको अभियान टक्राउन चाहन्छु। जय मङ्गल। र अब अझै पनि यस सङ्घर्षलाई जारी नै छ। यस सङ्घर्षमा विविधताहरू हुन्छन् र अब सत्य पक्षलाई सत्य काम गरेर जानुपर्छ। कसैको अर्थहीन मनमा चिन्तित र त्यो अरू अन्याय कुरोले जसले जे भन्दा पनि मानिदिनु भएन र सक्षम भएर काम गरेर गएपछि आफ्नो लक्ष्यमा पुगिन्छ भन्ने मेरो धारणा छ।
हवस्, धन्यवाद।